ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष पुरुषोत्तम मास महात्म्यको क्रममा छु। आज म यहाँहरू समक्ष 15 अध्याय लिएर उपस्थित भएको छु। यहाँहरूले भगवान पुरुषोत्तमलाई सधैँ सम्झिनुहोला, जप गर्नुहोला, ध्यान गर्नुहोला, पूजा गर्नुहोला, पाठ गर्नुहोला। कमसेकम 108 चोटि ओम नमो भगवती वासुदेवाय पनि भन्नुहोला है। यो महिना जप, तप, ध्यान, पूजा पाठको लागि अत्यन्त प्यारो महिना हो। म्याउने पनि के भन्नु, 15 दिन सकियो होइन त, 15 दिन बाँकी छ। यो समय चाहिँ त्यसै खेर नफाल्नु होला है, त्यति भन्न चाहेँ मैले। अब सर्वप्रथम त हामीले यो 15 अध्याय सुरु गर्नुभन्दा अगाडि 14 अध्यायमा चाहिँ के भएको थियो त भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। 14 अध्यायमा थोरै संक्षेपमा, त्यसपछि 15 अध्यायको हामी कथा श्रवण गर्नतर्फ लाग्नेछौँ। सर्वप्रथम त हामी पुष्पाञ्जली र अनि त्यसपछि कथाको पारायण सुन्नेछौँ है त। र 14 अध्यायमा के भयो भनेदेखि ती राजा ढृढधन्वा राजा चाहिँ एकदम चिन्तित भएर बसिरहेका थिए। ती बसिरहेको बेलामा उनको घरमा चाहिँ रामायणको रचना गर्ने वाल्मीकि मुनि चाहिँ आउनुभयो। त्यो आएको देख्ने बित्तिकै राजा खुसी हुनुभयो, उठ्नुभयो, मुनिलाई स्वागत गर्नुभयो, हत्तपत्त ल्याएर बिछौना बसाल्नुभयो र बसालिसकेपछि उहाँको चरणदक भनौँ न खुट्टा धुनुभयो, पानी आफ्नो शिरमा छर्किनु भयो र बिन्ती गर्नुभयो, हे प्रभु, आज म अत्यन्त भाग्यमानी छु, हजुर आज मेरो घरमा आउनुभयो, मेरो सम्पूर्ण मनोरथ पूर्ण हुनुभयो, यसको मेरो म जतिको ठुलो भाग्यमानी को होला र भनेर भन्नुहुन्छ। त्यसपछि ढृढधन्वा बिन्ती गरेपछि चुप लाग्नुभयो। अनि त्यसपछि ती वाल्मीकिले भन्नुभयो, हे नृपश्रेष्ठ, ठिक छ, तपाईँले मलाई स्वागत गर्नुभयो, तपाईँको जय कल्याण होस्, तपाईँ खुसी त हुनुहुन्छ, यसो हेर्दाखेरि त चिन्तित जस्तो देखिनुहुन्छ नि त, के छ भन्दाखेरि चाहिँ तपाईँको मनमा के छ भन्नुहोस् भन्दाखेरि चाहिँ, हे प्रभु, म एउटा जङ्गली सुगाको मुखबाट निक्लेको एउटा वचनले गर्दाखेरि म ज्यादै चिन्तित छु प्रभु। म कुनै समयमा चाहिँ शिकार खेल्न भनेर चाहिँ म ठुलो घना जङ्गलमा गएको थिएँ। त्यहाँ गएको बेलामा थकै लाएर एउटा बरको बोटमुनि तल बसेको थिएँ। त्यही बसेको बेलामा चाहिँ के भयो त भनेदेखि एउटा सुगाले चाहिँ के भनिरहेको थियो भने मलाई बारम्बार, यत्रो पृथ्वी तलमा यत्रो सुख भोग्नु भएको छ तपाईँले, अब तिम्रो आत्मचिन्तन तपाईँ गर्नुहुन्न, अथवा यो संसारको पार कसरी जानु होला त, तपाईँ पार पाउने उपाय तपाईँले सोध्नु भएको छ त भनेर त्यो पन्छीले भनेको भने भनेको भने भनेको गर्दाखेरि मेरो यो हृदयमा त्यही कुरा झोक्रेर बसेको छ प्रभु। अब यो राज्य सुख मैले पाएको छु, यत्रो चार चारवटा छोराहरू छन्, यति गुणवती पत्नी मैले पाएको छु, घोडा छन्, हात्ती छन्, रथ छन्, यो सम्पत्ति मैले के गरी पाएँ प्रभु? म पूर्वजन्ममा के थिएँ? यो मैले के चाहिँ मैले त्यत्रो चाहिँ मैले गरेको थिएँ, मैले त्यो पुण्य काम गरेको थिएँ र मैले यो पाएँ त, मलाई यो बताइदिनु पऱ्यो भनेपछि एकछिन प्राणायाम गर्नुभयो र वाल्मीकि ऋषि एकछिन 2 घडीसम्म आँखा चिम्लेर बस्नुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो, हे राजा, तपाईँ पूर्वजन्ममा चाहिँ सुदेव नाम गरेको एकजना ब्राह्मण हुनुहुन्थ्यो, अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो, द्रविड देशमा जन्मनुभएको थियो, अग्निहोत्र हुनुहुन्थ्यो, धर्मकर्म गर्ने, र गौतम ऋषि गौतमकी पत्नी गौतमी तपाईँको पत्नी हुनुहुन्थ्यो। दुवै पति पत्नी साह्रै मिलेर बसेका थिए। धेरै समय बित्यो तर सन्तान भएन। सन्तान नभइसकेपछि एक दिन ती सुदेव ब्राह्मण चाहिँ राति सुत्ने बेलामा श्रीमती सँगै बसेको बेलामा साह्रै चाहिँ चिन्ता लिनुभयो, रोको जस्तो गर्नुभयो। के गर्नु, यो संसारमा छोरो छैन, मेरो सन्तान छैन, त्यसमाथि छोरो छैन, छोरो नभएको मान्छेले त जीवन त यसै नर्कमय हुन्छ नि। तपस्याले, दानले, धर्मले, पुण्यले त यो लोकमा मात्रै पाइन्छ, तर छोरो भएपछि चाहिँ यो लोक होइन परलोकमा पनि छोरोले चाहिँ गर्दाखेरि कल्याणकारी हुन्छ। छोरो छैन मेरो, छोरो भयो भने त बिहान सबेरै उठ बाबु भन्नुहुन्थ्यो, वेद पढ्न ढिला भइसक्यो भन्थे, प्यार गर्थेँ, माया गर्थेँ, विवाह गरिदिन्थेँ, कस्तो म अभागी रहेछु है भनेर साह्रै चिन्ता गर्नुभयो। त्यो चिन्ता गर्ने बित्तिकै श्रीमतीले भनिन्, हजुरले के बोल्नुभएको यस्तो, हे प्राणेश्वर, तपाईँ त जस्तो भगवानका विद्वान, भगवानका भक्त विद्वानले पनि यस्तो कुरा गर्न सुहाउँछ? हे स्वामी, पुत्र भएकाहरूले पनि ती ज्ञानी मान्छेहरू पुत्रको इच्छा गर्दैनन्। जो पुत्र भए ती राजा चित्रकेतुले त्यही पुत्रको कारणले गर्दाखेरि चाहिँ दुःख पाएका होइनन्। फेरि राजा बेन नामको छोरो पाएर चाहिँ दुःख पाउनेवाला राजा पनि त थिए नि, जसले राति नै छोडेर चाहिँ आफ्नो दरबार छोडेर चाहिँ गएका थिए। त्यस्तै फेरि अङ्ग नामको राजा थिए तिनी, बेनका पिता। त्यसैले हजुरलाई छोरो यदि चाहिने छ, इच्छा छ भनेदेखि भगवान हरिको पूजा गर्नुहोस्, हरिको चाहिँ आराधना गर्नुहोस्, उहाँले नै इच्छा पुरा गरिदिनुहुन्छ। जसरी कर्दम ऋषिले आराधना गरेर कपिलदेव मुनि जस्तो पुत्र पाउनुभयो होइन। अनि आफ्नै धर्मपत्नीको कुरा सुनेर निश्चय गरेर हो अब हामी भगवान हरिको आराधना गर्छौँ भनेर उनीहरू त्यो ताम्रपर्णी नदीको तीरमा गए र त्यहाँ गएर भगवान हरिको चाहिँ तपस्या गरे। तपस्या गर्न थाले, कठोर तपस्या, 4-5-5 दिनमा सुकेका पात र पानी मात्रै खाएर उनीहरूले 5000 वर्षसम्म तपस्या गरे। त्यो तपस्या गरेको कारणले गर्दाखेरि सबै भगवानहरू देवताहरू पनि त्यो तपस्याको कारणले गर्दाखेरि चाहिँ सबै कठोर तपस्याले काँप्न थाले देवताहरू। अझ इन्द्रलाई त अझ डरै हुन्छ त्यो तपस्या गरेपछि होइन। त्यसरी तपस्या गरेपछि भगवान विष्णु चाहिँ हरि चाहिँ गौडमा सवार हुनुभयो। मेघको जस्तो वर्ण भएको भगवान अगाडि देख्ने बित्तिकै ती सुदेव ब्राह्मणले लम्पसार परेर ढोगिदिए भन्ने सम्म कथा यो हाम्रो 14औं अध्याय विस्तार गरिएको थियो। अब 15औं अध्याय सुरु गर्नुभन्दा अगाडि पहिला हामी पुष्पाञ्जली गरौँ है। यहाँले नि फुल छ भने लिनुहोला, नभए मनले भगवान्लाई सम्झिनुहोला। ओम यं ब्रह्मा वरुण रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाकरौँ पञ्चधैर् गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान ज्ञान पुस्तकरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुधि वस्तुमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालां पङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथाम्यहं। नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिमे तु सुखाय पुष्पाञ्जलिमे। ओम अनादि पुरुषोत्तम पुरूषोत्तम भगवानाय नमः। पुरूषोत्तम भगवानको जय, उमामहेश्वर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, राधा सहित पुरूषोत्तम भगवानको जय, जय जय श्री राधे। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। अथ पञ्चदशोध्याय पाठ सुनौँ है त। श्री नारायणवाच ततसुष्ठावतं देवं श्रीकृष्णं भक्तवत्सलं बदाञ्जलि पुटो भूत्वा सुदेवो गदगदाक्षरं। नमस्ते देवदेवेश त्रैलोक्याभयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गत। पाहि मां परमेशानं शरणागतवत्सलं जगद्यन्त नमस्तेस्तु प्रपन्न भयभञ्जन। जय स्वरूपं जयदं जयसं जयकारणं विश्वासाधारं विश्वाधारं विश्वस्वस्थं विश्वसंस्थं विश्वास विश्वकारणकारणं विश्वैकरक्षकं दिव्यं विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं तेजस्वरूपदं स्वरूपं तेजोदं सर्वतेजस्विनावरं कृष्णं विष्णु वासुदेवं वन्देऽहं दीनवत्सलं। न त्वां ब्रह्मादयो देवा स्तोतु शक्ता जगत्प्रभो कथं मन्दो मनुष्यो अहम् अल्पबुद्धि जनार्दन। अति दुःखतरं दीनं त्वदभक्तं मा उपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके विदागतिं। वाल्मीकिरुवाच। इत विष्टुयभिमान द्विजस्थौ हरे पुर तदा कर्ण हरिर्वाक्यं मुवाच जलदस्वनः। श्रीहरिरुवाच। सम्यक सम्पादितं वत्सं यत त्वया चरितं तप किमच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। तत तेऽहं वितरिष्यामि सन्तुष्टः तपसा तव एतादृशं महत्कर्मं न केनापि कृतं पुरा। सुतोवाच। यदि प्रीतोऽसि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तमः। हरिपुत्रं विना शून्यं ग्राहस्तमे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरिरीश्वरः। हरिरुवाच। अदेयमपि ते सर्वं दासीपुत्रं विना द्विज तव पुत्रशोकं वत्सं विधात्रा नैव निर्मितं। त्वदीय भालफलके बाणाः सर्वे मयच्छिताः तत्र नैवास्ति ते पुत्र सुखं सप्तसु जन्मसु। इताकर्णं हरेर्वाक्यं वज्रनिघ्रातनिष्ठुरं पपात मयि पृष्ठे छिन्नमूल इव द्रुम। पतिं पतितमालोक्य प्रमदा अत्यन्तदुःखिता पश्यन्ति स्वामिनं पुत्र प्रियाशून्यमरुरुदतः। पश्चाद्धैर्य समालम्ब्य सावोचत पतितं पतिं गौतम्युवाच। उत्तिष्ठो तिष्ठ हे नाथ किं न स्मरसि मे वचः। विधात्रा लिखितं भाले तल्लभेत सुखासुखं। किं करोति रमानाथ स्वकृतं भुञ्जते नर। अभागस्य कृतोद्योगो मुमूर्षुरिव भेषजं। तस्य सर्वं भवेद् व्यर्थ यस्य दैव मदक्षिणं। क्रतुदान तप सत्य व्रतेभ्यो हरिसेवनं श्रेष्ठं सर्वेषु वेदेषु ततो देवबलं वरं। तस्मात् सर्वत्र विश्वासं विहायो तिष्ठभूसुरः। दैवमेव अवलम्ब्यां सो हरिणां किं प्रयोजनम् इताकणं वचस्तस्यास्तीव्रशोकसमन्वितम्। वैनतेयो वदत विष्णु क्षोभसञ्जातवे बतोः शोकसागरमग्नां ब्रह्मणि विचहे करे। तथैव ब्राह्मणं नेत्र गलस्द्वाष्पस्कुलाकुलं दीनबन्धो दया सिन्धु भक्तानाम भयङ्कर। भक्तदुःखा सहिष्णुस्ते दयाद्य क्व गता प्रभो। अहो ब्रह्मण्य देवस्त्वं त्वद्धर्म क्व गतोऽधुना। त्वद्भक्तस्य चतुर्धाभि मुक्तिकरतले स्थिता। अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमां। तदग्रे सिद्धयाष्टौ किङ्करी भूय संस्थितः। त्वदाराधनमाहात्म्यमेवं सर्वत्र विश्रुतं। तर्हि विप्रस्य पुत्रेच्छा पूरणे क परिश्रमः। गजमर्पयत पुंसो यङ्कुशे कः परिश्रम। अत परन केनापि सेवते ते पदाम्बुजं। यद यददिष्टगतं पुंसस्तदेव भविता ध्रुवम्। इति लोके प्रथा जाता त्वद्भक्तिर्विलयं गता। कर्तु न कर्तु समर्थ्य तत सर्वत्र विश्रुतं। तदेवाद्यगतं नाथं न चेदस्मै सुतप्रदम्। अतस्त सर्वतां देहि पुत्रमेकं द्विजन्मनि। सुदामा त्वं समाराध्यं लेभे वैभवमुत्तमं। सान्दीपनि मृतं पुत्र मवाप कृपयां तव। यदि ते शरणौ प्राप्तौ दम्पती पुत्रलालसौ। श्रीनारायणवाच। यति गरुडध्वजो निशम्यं विष्णोर्वचनमुवाच खगं सुदोपमानम्। अयि खगवरपुत्र मे कस्मै वितरः। मनोगतमासु वैनतेयम् इति हरिवचनं निजानुकूलं झटिति निशम्यं खगो तिरुष्टचेतसा चेतः। अददति विसंस्न मानसाय सुतमनुरूपमिव मिलासुराय रम्यम। यति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम महात्म्ये दृढधनुपाख्याने श्री नारायण संवादे सुदेव वरप्रदो नाम पञ्चदशोऽध्याय। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय। ओम नमो भगवते वासुदेवाय। त पञ्चदशोऽध्याय। अब 15औं अध्याय हामी सुरु गर्दैछौँ। भगवान नारायणले भन्नुहुन्छ, त्यसरी सुदेव ब्राह्मण चाहिँ दुवै हात जोडेर भगवानलाई देख्ने बित्तिकै दङदास भए, खुसी भए। भगवानलाई देखेर खुसी नहुने को हुन्छ? भगवानको स्तुति गर्न थाले। उनले भन्छन्, हे देव, हे देवेश, हे लोकलाई आभय दिने हे प्रभु, तपाईँलाई नमस्कार छ। हे सर्वेश्वर चरणका स्वामी, तपाईँलाई नमस्कार छ। म तपाईँको शरणमा परेको छु। हे सबैभन्दा ठुलो देवता, हे शरणागत वत्सल, शरणमा पर्नेलाई प्यारो गर्नेवाला प्रभु, मलाई रक्षा गर्नुहोस्। हे जगतबन्धु, जगतका समस्त प्राणीहरूले नमस्कार गरिने हे प्रपन्न भयभञ्जन, शरणमा परेको प्राणीहरूको मलाई नाश गरिदिने, भयलाई नाश गरिदिने प्रभु, तपाईँलाई नमस्कार छ। तपाईँ जयको स्वरूप हुनुहुन्छ, जय दिने हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वमै व्याप्त हुनुहुन्छ, विश्वको कारण पनि हजुर नै हुनुहुन्छ, सारा विश्वको रक्षक पनि हजुर हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अन्तमा विश्वलाई प्रलय पनि गर्नुहुन्छ, विश्वरूप हुनुहुन्छ। प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार पनि हजुर नै हुनुहुन्छ, फलको भेद पनि हजुर नै हुनुहुन्छ, फल फलाउने पनि हजुर हुनुहुन्छ। तपाईँ नै तेजको रूप हुनुहुन्छ, तपाईँ नै सबै प्राणीहरूको प्रकाश हुनुहुन्छ, सबै तेजस्वीहरूमा श्रेष्ठ पनि हजुर नै हुनुहुन्छ। तपाईँ नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नाच्नेवाला हुनुहुन्छ, तपाईँ नै विष्णु अर्थात् व्यापक हुनुहुन्छ, तपाईँ नै वासुदेव अर्थात् देवताहरूको वासस्थान हुनुहुन्छ हजुर। तपाईँ नै दीनवत्सल हुनुहुन्छ अर्थात् दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईँलाई म बारम्बार ढोग्दछु, प्रणाम गर्दछु। हे जगतका स्वामी, तपाईँको स्तुति गर्न ब्रह्मा आदि गरेका देवताहरू पनि सक्दैनन् भने हे जनार्दन, थोरै मात्रै बुद्धि भएको म कसरी हजुरको यो सक्दछु, हजुरको वर्णन गर्नलाई, हजुरको महिमा वर्णन गर्न त कसले सक्छ र प्रभु? हजार जिब्रा भएको शेषनाग सरस्वती देवीले नसकेको म कसरी सकौँला भन्दै म दुखी, दया लाग्दो, नियाउरो यो परम भक्तिलाई मलाई किन वास्ता गर्नुहुन्न प्रभु? संसारमा हजुरले लोकबन्धुत्व कसरी बेकार भयो हजुरको? यस्ता प्रकारले वाल्मीकि भन्नुहुन्छ। यस्ता प्रकारले विष्णुको स्तुति गरेपछि हरि भगवान पनि प्रसन्न हुनुभयो र हरिले भन्नुहुन्छ, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्त राम्रोसँग सम्पन्न गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, अब तिमी के चाहन्छौ भन, मलाई बताऊ, म दिन्छु तिमीलाई। भनेपछि तिम्रो तपस्याले गर्दाखेरि म तिमीलाई अवश्य दिनेछु, किनकि यस्तो महान कर्म कसैले गर्नै सक्दैन। त सुदेवले भने, हे प्रभु, हे दयानिधि, हजुर यदि प्रसन्न हुनुहुन्छ भनेदेखि हे पुरुषोत्तम, मलाई सत्पुत्र सज्जन छोरो दिनुहोस्। छोरो नभएको घर चाहिँ गृहस्थ आश्रम मलाई मन परेको छैन। यस्ता प्रकारको त्यो सुदेव ब्राह्मणको वचन सुनेपछि भगवान हरिले भन्नुहुन्छ, हे ब्राह्मण, तिमी छोरो छोडेर जेसुकै पनि माग, म तिमीलाई दिन्छु। हे बाबु, तिम्रो लागि पुत्र सुख ब्रह्माले निर्माण गर्नुभएकै छैन, अर्थात् लेख्दै लेख्नु भएन तिमीलाई। तिम्रो निधारका सबै अक्षरहरू मैले हेरेँ, तिमीलाई यो जन्म होइन 7 जन्मसम्म पनि पुत्र हुने छैनन्। यस्तो प्रकारको वज्रले हानेको जस्तो निष्ठुर वचन सुनेपछि ती सुदेव ब्राह्मण त्यो रुख ढले जस्तो गरेर डङरङ्ग पछाडि पतिलाई यसरी पछारिएको देखेपछि ती गौतमी अत्यन्त दुखित भइन् र छोराको अभिलाषा विफल भएको ठानेर स्वामीलाई रुँदै भनिन्, धैर्य गर्नुहोस् हे पतिदेव, हे स्वामी उठ्नुहोस्, मेरो वचन सम्झाउनुहुन्न तपाईँ। ब्रह्माले निधारमा जो लेखेको छ त्यही चाहिँ हामीले पाइन्छ, त्योभन्दा बढी अरू कसले पाइन्छ? भगवान विष्णुले के गर्नुहुन्छ? मनुष्य त के आफूले गरेको कर्मको फल मात्रै भोग्ने हो। अभागीको अथवा भाग्य नभएकोले उद्यम गर्नु भनेको चाहिँ मर्न लागेकोलाई औषधि दिनु जस्तै हो। त्यस कारणले गर्दाखेरि सबै वेद देवताहरू, यज्ञ, दान, तपस्या, सत्य व्रतहरूभन्दामा पनि हरिको सेवा श्रेष्ठ भनिएको छ। परन्तु तपाईँको भाग्य नै सबभन्दा ठुलो कुरा हो हे ब्राह्मण देवता। अब सबैतिरबाट विश्वास हटाएर केवल भाग्यको नै भरोसा गरेर तपाईँ उठ्नुहोस्। अब यस स्थितिमा हरिसित के प्रयोजन गर्नुहुन्छ तपाईँ? यस्तो शोकले व्याकुल भएको गौतमीको कुरा सुनेपछि दुःखले त्यो काँपेका गरुड पनि भन्छन्। गरुडले भने, हे प्रभु, हे हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै आँखाबाट बलिन्द्र आँसुधारा बगाउँदै ती व्याकुल ब्राह्मणलाई देखेर हे प्रभु, हे दयाका सिन्धु, हे सबैलाई अभय दिने हे प्रभु, सबैको दुःखलाई हरिदिने हजुरको आज दया कता गयो? 5000 वर्षसम्म तपस्या गरेको, त्यही पुत्रको निम्ति तपस्या गरेको, अब यस्तो यदि भयो भनेदेखि त ओहो, यो त आश्चर्य भयो प्रभु। ब्राह्मणलाई त हजुर देवता मान्नुहुन्छ, हजुरको धर्म कहाँ गयो? तपाईँ आफ्ना भक्तलाई दिनको लागि चारै प्रकारको मुक्ति हजुरले दिन सक्नुहुन्छ, हत्केलामै छ हजुरको। आज त आश्चर्य लाग्यो मलाई, तपाईँका भक्तहरू उत्तम भक्तिलाई छोडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामने आठै प्रकारको सिद्धिहरू जस्ता दास भएर रहेका छन्। तपाईँका आराधनाको महिमा यस्ता प्रकारले चारैतिर विख्यात छ प्रभु। यो ब्राह्मणको पुत्र इच्छा गरिदिनुमा हजुरलाई त्यस्तो गाह्रो चाहिँ के पर्यो त प्रभु? हात्ती दान गर्ने मान्छेलाई अङ्कुश दिनलाई जुन परिश्रम पर्छ यस्तै हो हजुरको चरणको, यस्तै हो भने हजुरको सेवा, चरणको सेवा कोही पनि गर्ने छैन। पुरुषको भाग्यमा जो छ त्यो मात्रै पाइन्छ, अरू केही पाइँदैन भन्ने हो भनेदेखि त अब यो संसारमा यो प्रथा चल्छ कि अब आफ्नो भाग्यमा भए मात्रै पाइन्छ, अब हरिभजन पूजा जप कर के पनि पाइँदैन भन्ने यो संसारभरि यो एउटा चाहिँ अफवाह फैलिन्छ प्रभु। त्यस कारणले यी ब्राह्मणलाई यत्रो तपस्या गरेपछि एउटा छोरो त जसरी हुन्छ दिनै पर्छ प्रभु। जसरी भक्त सुदामाको हजुरले ऐश्वर्य प्रदान गर्नुभएको थियो, त्यस्तै हजुरले सन्दीपिनी गुरुको चाहिँ मरेका छोराहरूलाई ल्याएर हजुरले दिनुभएको थियो। त्यसैले यो पुत्र चाहने यो सुदेव ब्राह्मणलाई पनि हजुरले चाहिँ पुत्र दिइस्यो प्रभु, दिनुपर्छ भनेपछि यस्ता प्रकारको गरुडको अमृत वचन सुनेपछि चाहिँ भगवान भन्नुहुन्छ, हे चराहरूमा श्रेष्ठ गरुड, तिमीले चिताए जस्तै एउटा छोरो यसलाई देऊ, अब यिनलाई देऊ। यस्ता प्रकारको भगवानको वचन सुने अत्यन्त रमाएका गरुडले तुरुन्तै ती पृथ्वीका देवता ब्राह्मणलाई अत्यन्त राम्रो उनको इच्छा अनुसार पुत्र हुने वरदान दिए। भन्ने चाहिँ कथा यो बृहन नारदीय पुराणबाट जुन हामीले आजको 15औं अध्याय चाहिँ लाई यहीँ सम्पन्न गर्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवानको जय, पुरुषोत्तम भगवानको जय, उमामहेश्वर भगवानको जय, भक्तवत्सल भगवानको जय, जय जय श्री राधे। हस् दर्शकवृन्द, आज मलाई यो 15 अध्यायबाट बिदा दिनुहोस्। अब भोलि फेरि 16 अध्याय लिएर आउनेछु। यहाँहरूलाई भगवानको कृपा रहिरहोस्।